ल धान काट, धान काट ल। खै गयो गयो, धान काट्न गयो। कताबाट सुरु गरौँ भनेछ क्या हो, त्यहीँबाट सुरु गरौँ, त्यहीँबाट। धनलाई गएर सोध्छु है, किन यहाँ ठुलो मिसिन छिरेन भनेर। उहाँ हुनुहुन्छ काट्नु, उहाँ छेउमा काट्दै हुनुहुन्छ, वहीँ गएर सोध्छु है के भन्नुहुन्छ। अनि के यहाँ हेर्नु न मुसाले त्यहाँ
के देखे के देखे मुर्दा त
देखेर
त्यो उकालोमा त मरिजाला उक्लिने मानि ठुल्ठुलो भाग खोज्यो होला हाम्रा सानो।
पोहोर छिरेको भने होइन, यसले मुसो खोजेर खत्त हैरान गरे यसले। जो जो हेर न, आइ आइ कहाँ छिर्दै आयो, आइ आइ। फेरि न्यू भ्लगमा आइसकेको छु है। न्यू भ्लगमा सबैजनालाई नमस्कार छ है, नमस्कार। आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ, स्वागत। आज के गर्ने, धानको सिजन छ, फेरि धानकै भिडियो है। धानको सिजनमा धानकै हो कि धेरै जस्तो। अब आज चाहिँ के भयो भनेपछि यो धान काट्नलाई मिसिन कुरे, कति दिन कुरे कि यो धान काट्नलाई लास्टमा मिसिनै छिर्दैन भनेको। त्यहाँ साँघुरो छ नि पुल, ल हेर्नुहोस् त त्यहाँ कस्तो पुल छ साँघुरो, मिसिन छिरै मानेन। ल है देखाउँछु त्यहाँ, हेर्नुहोस्। हेर्नुभयो, साँघुरो भएर छिर्नै मानेन। अनि हाम्रो चाहिँ काटिसक्यो है अस्ति नै मिसिनले त्यता। ल काटेको पनि हेर्नुहोस् है, हेर्नुभयो, यही अस्ति काटेको धान। यता चाहिँ ठुलो मिसिन कुरेको, ठुलो मिसिनै त्यहाँबाट छिर्दैन पुलदेखि उहाँ। उहाँ त्यो पराल देख्यो नि, त्यसको उतापट्टि छ कि पुल साँघुरो छ, अहिले त्यहीँ देखाउँछु फेरि। अझै छेउ काटै फेरि कसैको हरियै छ है। फेरि धान काट्न पर्ने हुन्छ है, धान काट्दै भिडियो गर्नुपर्ने हुन्छ। ल ठुलो मिसिनले दुःख दियो नि दुःख, के गर्ने, फेरि सानो मिसिन हाल्नु पर्ने भयो। आफ्नो चाहिँ काटिसक्यो अस्ति नै, त्यही बेला छेउ काटे अब अहिले त्यही दिनमा काटिसक्थ्यो यो पनि, यो धान पनि। के गर्ने, गाह्रो छ। उताबाट घाम लागेको त्यही भएर अलि देखेको छैन, कालो कालो देखेको छ क्या। धान काट्दै गफ गर्दै गर्न पर्ने भयो अब। ल ठुलो मिसिन कुर्नु नि बेकारै रहेछ। ल अहिले भेटौँला। अनि मसँग चाहिँ स्याल आए, स्याल पनि धान काट्न आए। स्याल होइन यो, स्याल होइन, जो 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 स्याल यस्तै हो कि ठ्याक्कै धान काट्न आएको रे यो पनि। ल धान काट, धान काट ल। गयो गयो, धान काट्न गयो। कताबाट सुरु गरौँ भनेछ क्या हो, त्यहीँबाट सुरु गरौँ, त्यहीँबाट। यसले धान काट्ने भयो, कतिको हुन्थ्यो र। ल फेरि सुरु गर्नुपर्ने भयो। अहिले त छेउ काटेर भ्याइसक्यो है।
भइसक्यो। त्यहाँ जग्गा मालिकलाई जग्गा धनीलाई गएर सोध्छु है किन यहाँ ठुलो मिसिन छिरेन भनेर। उहाँ हुनुहुन्छ काट्दै, उहाँ छेउमा काट्दै हुनुहुन्छ, उहाँ गएर सोध्छु है के भन्नुहुन्छ। अनि के यहाँ हेर्नु न मुसाले यस्तो गर्दैछ कि पुरै मुसाले खन्देर यस्तो गरिदिइसकेछ। ल त छोडिदिनु, यो मुसाले नि अलिअलि खानुपर्छ, केही नि हुन्न। उहाँ गएर सोध्छु है के भन्नुहुन्छ। नास्ता पनि आइसक्यो, नास्ता। चौचो र भुजा ल
तोरी खाने।
आउनु चौधहरू ल खानु म थिएँ।
आउने रे चौचो खान। खाइसक्यो, फेरि दिनु लाग्यो। आमा ल भन्न, ठुलो मिसन किन छिरेको र त? यो थोरै देखेर हो कि
है के देखे के देखे मुर्दा त
थोरै देखेर हो।
त्यो उकालोमा त मरिजाला उक्लिनै मानिन।
धेरै धेरै भाग खोजेको हो कि?
ठुल्ठुलो भाग खोज्यो होला हाम्रा सानो क्या
अनि पोहोर छिरेको भने होइन, अनि अहिले साल किन छिरेको त त्यहाँदेखि?
छिरेको नि खै
यो थोरै देखेर हो, यो
मेरो पैसा बचाएको
धेरैले काट्ने भए त अब हाल्थे। पोहोर छिरेको भन्ने अहिले नछिरेको भन्ने होइन।
पोहोर त छिरेर गहुँ काट्यो भात यही भेग काटेको हो।
अँ यो गरा पनि काटेको पोहोर त,
यहाँ त छिरेन।
यो चिसो भएर यो भनेपछि आफैले काट्न पर्ने भयो। ल त्यत्रो दिन कुरेकै कामै लागेन, लाटामा रहेछ सानो मिसिनै हाल्नु पर्ने। अस्ति आएको थियो कि सानो खाले, त्यहाँ सानो खाले मिसिनै ठिक्कको आएको थियो।
कसरी दिएको यो ठुलो मेसिन? घन्टाको हो कि कट्ठाको हो?
कट्ठाको
कसरी हो?
450 कट्ठा।
अस्ति ऊ त्यहाँ आएको थियो कि सानो खाले सानो खाले हो त ठिक्कको हुन्थ्यो, यहीँ काटेको थियो ऊ त्यही नजिकै।
यो डेरी बिग्रेर गयो त त्यहाँबाट पानी
ए
घाटा रहेछ त्यो ठुलो मेसिन अब।
ल ऊ त अलिकति ल त्यति सकेर जानु त ल। छेउ काटेर पनि भ्याइयो, छेउ काटेर अहिले चाहिँ ल है, छेउ काटेर भ्याइयो।
अहिले पर्दैन पनि
के भन्नु हो?
अझै
साइकल उहाँ छ, उहाँ पुग्न पर्ने हुन्छ म त फेरि। जाकेट हुन्छ नि कहिले हाल्ने त मिसिन? ठुलो मिसिनले धोका दियो, झनै सजिलो काम आयो झनै किन दुःख गर्नु पर्यो भनेको, झनै के गर्ने यो? झनै सजिलो काम आयो मान्छेले किन दुःख गर्नु पर्ने भयो, दुःख गर्नु पर्यो भन्दै थियो, मानेन। अनि सुखाको दिन आयो भने के गर्नु, दुःखको दिन आयो नि, ठुलो मिसिन आयो नि कामै छैन।
सुकिजाला डाँडा भनेको खबिजाला डाँडा भयो।
त्यही हो। कहाँ साइकल तपाईँको? उता छ, त्यता छ साइकल। अवश्य छेउ काटेर भ्याइसक्यो गाइजहरू। के गर्नु, ठुलो मिसिनले मानेन, गाह्रो छ गाह्रो छ। अस्ति नै त्यो काटेको बेला यो पनि छेउ काटेको बेलासम्म यो काटेर पनि सुकिसकेको थियो क्या, अहिले त सुक्ने बेला भइसक्यो। त्यो चाहिँ हाम्रो है, त्यो चाहिँ हाम्रो हो, कालो आयो घाम उताबाट भएर। यो चाहिँ सबभन्दा अगाडि काटेको है, टाढी गरा भएर। यो यसको नि काटेको हेर्नुहुन्छ कि काटेको मुठा बोकेको, ल यसको नि हेर्नु है त। भयो, त्यो चाहिँ अस्ति नै काटेको है, सबभन्दा अगाडि काटेको त्यो। त्यो पछि यो काटेको दिनमा यो पनि काटेमा अहिलेसम्म यो सुकिसक्थ्यो भने यो सुकिसक्यो कि। अब यो हामीले भोलि मुठा पार्छौँ, यो चाहिँ भोलि मुठा पार्छौँ है हामीले। यो गराएको चाहिँ सुकिसकेको छ कि त्यो आज सेल्टिन्छ है चट्ट।
ए मिसिन यहाँ खाँदै। मिसिन यहीँ छ है। यता चाहिँ यो ठुलो मिसिनले काटेको धान यो होइन, यो ठुलो मिसिनले काटेको धान बाख्राले मजाले खाँदो रहेछ।
बानी।
कहाँ झरेको धान?
हेर्नै धान।
ए धान झरे अरे ल।
हेर्नु सरीबरी धान।
ल पराल चोरेको भन्दै नि है म त। यसले मुसो खोजेर खत्त हैरान गरे यसले। जो जो हेर न, I I कहाँ छिर्दै आयो, I I. जो जोले हेर न यहाँ, खै जो जो।
शीतल खोजेको
ए एउटा हेर न, माइने आउने हेरेको नि। कोले लह पराल भन्यो होला। तेरी। ल त साथीहरू घर पनि आइपुग्यो है पराल लिएर आएँ। यो पराल चाहिँ बाख्राले मजाले खान्छ अरे कि। अझै ल्याउँदैछन्। ठुलो मिसिनले काटेको नि फाइदै छ कि फेरि बाख्राले मजाले खाने हरियो भएर होला नि। यो पराल चाहिँ बाख्राले मजाले खान्छ कि। बिहानै झुन्डाइदिइसक्यो खाइसक्यो कि। पराल खाएर पनि अझ घाँस खाँदैछ कि, मजाले खान्छ कि। ल्याऊ ल्याऊ ल्याऊ। बिहान झुन्डाइदिएको मजाले खायो, हरियो भएर सुक्यो भने खाँदैन।
अलिअलि ओइली पनि खान्छ।
ल त अब चाहिँ नुहाइधुवाइ हाल्न पर्ने हुन्छ है। नुहाइधुवाइ हालेर भेटौँ ल। अहिले चाहिँ म नुहाइधुवाइ हालेर नि सकिसकेँ है। अहिले चाहिँ कपडा सपडा पनि सुकाइसकेँ है। ल त साथीहरू अब चाहिँ खाना खानु पर्ने हुन्छ है। अब चाहिँ कपडा सपडा सुकाएर नि आइसकेँ, अब चाहिँ खाना खानु पर्ने हुन्छ। आजलाई भिडियो यति नै हुन्छ है। भिडियो धेरै लामो भइसकेछ। धान काटेको भिडियो चाहिँ आएन, दिउँसो आउँछ अरे कि दिउँसो धान काट्नलाई चाहिँ। आजलाई भिडियो कस्तो लाग्यो कुन्नि, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। हस् त आजको